नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को इकोनोमिक विषय अन्तर्गत रहेको पाठ 4 मा रहेको मूल्य तथा उत्पादन परिमाण निर्धारणको सिद्धान्तको दोस्रो पाठको भिडियो लिएर आएको छु। र यसभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तिन चार अलिकति नै नोट्सको हजुरलाई चाहिँ प्रोभाइड गरिसकेको छु भने आज चाहिँ सकेसम्म यो पाठ चाहिँ सक्ने चाहिँ उद्देश्य लिएर म यहाँ उपस्थित भएको छु। त्यसैले चाहिँ अगाडिको भिडियो हेर्नुभएको छैन भने चाहिँ हेर्नुहोला। र आज चाहिँ हामी उद्योगको सन्तुलनमा छौँ र यहीबाट नै मैले भिडियो अगाडि बढाउँछु है त। ल अब हेरौँ, उद्योगको सन्तुलन भनेको छ। उद्योगको सन्तुलनमा चाहिँ हाम्रो के छ भन्दा उद्योगको सन्तुलन भन्ने बित्तिकै पूर्ण प्रतिस्पर्धाको बजारमै हुन्छ उद्योगको सन्तुलन। पूर्ण प्रतिस्पर्धाको बजारमा वस्तुको माग र आपूर्ति बराबर भएको अवस्था नै बजार सन्तुलन हो। माग र आपूर्ति जब बजार सन्तुलन हुन्छ त्यो अवस्था नै के हो भन्दा उद्योगको सन्तुलन हो, जुन हामीले कक्षा 11 मा पनि पढिसकेका थियौँ, त्यही कुरालाई यहाँ लेखिएको छ। र यहाँ भनेको छ कि क्रेता तथा विक्रेताको प्रतिस्पर्धाले गर्दा माग र पूर्तिको परिमाण चाहिँ समान नहुँदासम्म मूल्यमा घटबढ भइरहन्छ र जब माग र पूर्ति बराबर हुन्छ त्यो अवस्थामा त एउटा उद्योग सन्तुलन हुन्छ भनेर हामीले बुझ्ने हो। वस्तुको मूल्य र उत्पादन परिमाण निर्धारण हुन्छ भन्छ र माग र आपूर्तिको कारणबाट नै के हुने हो भन्दा उद्योग सन्तुलन हुने हो भनेर हामीले बुझ्नु पर्यो। र अब यसको हामीले चाहिँ जुन कक्षा 11 मा पढे चाहिँ तरिकाबाट नै उद्योगको सन्तुलन गर्ने हो। यहाँ हेरौँ, माग र आपूर्तिको चाहिँ सम्बन्ध भनेको छ। सुरुमा मूल्य 10, 20, 30 हुँदा माग परिमाण 200, 300, 200, 100 छ भने पूर्ति परिमाण त मूल्य बढ्दा बढ्ने हो, माग परिमाण चाहिँ मूल्य बढ्दा घट्ने हो, यो कुरा हामीलाई थाहा छ। र यो 100, 200 र 300 भएको छ। यस्तो अवस्था सुरुमा चाहिँ के भएको छ भन्दा यो चाहिँ डिमान्ड चाहिँ सप्लाईभन्दा चाहिँ ठुलो अनि डिमान्ड र सप्लाई बराबर र डिमान्डभन्दा चाहिँ सप्लाई सानो छ। हामीले चाहिँ यति कुरा बुझ्ने हो, यसै अनुसार हामीले व्याख्या पनि गर्ने हो। यो माथिको तालिकामा वस्तुको मूल्य र माग परिमाण र पूर्ति परिमाणलाई मापन गरिएको छ। वस्तुको मूल्य रु 10बाट बढेर 20 हुँदा 20 भन्दा चाहिँ डी भनेको चाहिँ माग हो है त, डी चाहिँ 300बाट 200 र यस चाहिँ 100बाट 200 भएको छ। जहाँ सुरुमा डी चाहिँ सप्लाईभन्दा चाहिँ डिमान्ड चाहिँ ठुलो छ भने मूल्य 20 हुँदा डी बराबर यस छ। त्यसैले मूल्य अधिकतम 30 हुँदा माग न्यूनतम छ भने पूर्ति चाहिँ अधिकतम छ। जहाँ डी चाहिँ सप्लाईभन्दा डिमान्ड चाहिँ सप्लाईभन्दा चाहिँ कम छ, अर्थात् सप्लाई चाहिँ धेरै छ। तसर्थ वस्तुको मूल्य 20 हुँदा चाहिँ डी बराबर यस भएकाले यस अवस्थामा उद्योग सन्तुलन हुन्छ भनेर हामीले यहाँ लेखियो। र यसको चाहिँ व्याख्या रेखाचित्रबाट पनि हामीले बुझ्न सक्छौँ। र यहाँ बजार सन्तुलन देखाइएको छ। अब बजारको सन्तुलन कसरी हुन्छ भनेर हामीले बुझ्ने हो। जस्तै मूल्य अनि माग परिमाण र पूर्ति परिमाणलाई चाहिँ यहाँ उल्लेख गरिएको छ। अब यसलाई चाहिँ हाम्रो जुन रेखाचित्र बनाउने तरिका त हाम्रो यो पूर्ति रेखा हो भने यो चाहिँ हाम्रो के भन्छ भन्दा यसलाई माग रेखा भन्छ। यसैको आधारमा यो यी बिन्दु नै सन्तुलनको बिन्दु हो। यहाँ हेरौँ, माथिको रेखाचित्रमा यक्स अक्षमा माग परिमाण र पूर्ति परिमाणलाई साथै वाइ अक्षमा चाहिँ वस्तुको मूल्य मापन गरिएको छ। जहाँ डिडी वक्ररेखा माग र एसएस वक्ररेखा चाहिँ पूर्ति वक्ररेखा हो। डिडी र एसएस चाहिँ आपसमा यी बिन्दुमा काटिएका छन्, काटिएकाले यी बिन्दु हो, यी चाहिँ सन्तुलित बिन्दु हो जहाँ डिडी बराबर एसएस हुन्छन्। सन्तुलित मूल्य रु 20 र परिमाण चाहिँ 200 हुँदा बजार सन्तुलन भएको छ। वस्तुको मूल्य सोभन्दा बढ्दा चाहिँ सप्लाई ठुलो हुन्छ डिमान्डभन्दा र घट्दा चाहिँ डिमान्ड ठुलो हुन्छ सप्लाईभन्दा हुने र माग र पूर्तिद्वारा नै पुनः बजार सन्तुलन हुन्छ। पहिला घटबढ हुन्छ तर पनि लास्टमा चाहिँ हाम्रो सन्तुलन नै हुन्छ भनेर हामीले बुझ्ने हो। अब यहाँ चाहिँ मैले पूर्ण प्रतिस्पर्धाको बजार अन्तर्गतको चाहिँ उद्योग र फर्मको अल्पकालीन सन्तुलन, यस अगाडि चाहिँ हामीले सन्तुलनको कुरा मात्र गरेका थियौँ अघिल्लो भिडियोमा, तर अब अल्पकालीन सन्तुलन र दीर्घकालीन सन्तुलनका बारेमा चाहिँ हामीले बुझ्नु पर्यो यसमा। ल हेरौँ, यदि अब यसका चाहिँ केही शर्तहरू छन्, केही मान्यताहरू छन्, यहाँ हेर्नु पर्यो कि यदि एआर भनेको चाहिँ एभरेज रेभेन्यू भन्छ अनि एसी भनेको चाहिँ एभरेज कस्ट भन्छ। र अब यसमा चाहिँ के हुन्छ भन्दा औसत आय चाहिँ औसत लागतभन्दा बढी भएको अवस्थामा, ठुलो भएको अवस्थामा चाहिँ फर्मले असाधारण नाफा आर्जन गर्छ। यी तीनवटा लाइनको चाहिँ एकदमै धेरै महत्त्व छ है त, किनभने अब यसैका आधारमा हामीले रेखाचित्र बनाउने हो, जुन हाम्रो रेखाचित्र पनि देख्दा एकदमै अप्ठ्यारो जस्तो छ, त्यसैले यी चाहिँ जान्नु पर्यो है त। एआर चाहिँ एसीभन्दा ठुलो भएकोमा नाफा असाधारण नाफा आर्जन गर्ने हो फर्मले। एआर र एसी चाहिँ बराबर भएमा सामान्य नाफा आर्जन गर्ने हो र एआर भन्दा चाहिँ एसी ठुलो भएमा चाहिँ घाटा बेहोर्ने हो। पूर्ण प्रतिस्पर्धाको बजारमा कुनै पनि फर्मले उद्योगबाट निर्धारित मूल्यमा नै वस्तु बिक्री गर्ने भएकाले सक्षम फर्मले असाधारण नाफा, मध्यम फर्मले चाहिँ सामान्य नाफा र कमजोर फर्मले चाहिँ घाटा बेहोर्नु पर्ने हुन्छ। सन्तुलन हुनका लागि चाहिँ के गर्नु पर्यो त यी शर्तहरू। अब उद्योगमा त माग र पूर्ति बराबर हुनु पर्यो, यो त हामीले भर्खरै पनि गरिसकेका थियौँ। जहाँ चाहिँ अनि फर्ममा चाहिँ एमसी बराबर एमआर हुनु पर्यो, एमसीले एमआरलाई तलबाट चाहिँ काटेको हुनु पर्यो, यसैका आधारमा लेख्ने हो। र अब उद्योगको सन्तुलन त हामीले अल्पकालीन उद्योगको सन्तुलन एउटै हुन्छ, हामीले जुन अगाडि भर्खरै बनाएका थियौँ त्यही हो। यसलाई चाहिँ खासै हामीले बुझिराख्नु पर्ने हुँदैन, किनकि हामीले बुझिसकेका छौँ नि त अगाडि। यहाँ चाहिँ एउटा कुरा, माथिको रेखाचित्रमा डिडी र एसएस वक्ररेखा माग र पूर्ति आपसमा चाहिँ यी बिन्दुमा काटिएकाले यी बिन्दु सन्तुलित बिन्दु हो। वस्तुको मूल्य ओपी र उत्पादन परिमाण चाहिँ ओक्यूमा माग र पूर्ति बराबर छन् भनेर हामीले भर्खरैको उद्योगको सन्तुलनको हामीले व्याख्या गर्न सक्छौँ। अल्पकालीन सन्तुलन हो। हामीले सन्तुलनमा चाहिँ तीनवटा कुरा देखाउनु पर्यो, असाधारण नाफा, साधारण नाफा र घाटाको कुरा देखाउनु पर्यो, अनि फर्म चाहिँ सन्तुलनको अवस्था देखाउनु पर्यो वक्ररेखामा। अब जस्तै यहाँ हेरौँ, वक्ररेखा फर्म सन्तुलन हुनका लागि एमआर बराबर एमसी र एमआरलाई चाहिँ एमसीले तलबाट काट्नु पर्यो र साधारण नाफा असाधारण नाफा यदि एआर भन्दा चाहिँ एसी सानो छ भने असाधारण नाफा आर्जन गर्छ, एआर बराबर एसी छ भने सामान्य नाफा आर्जन गर्छ र एआर भन्दा चाहिँ एसी चाहिँ के छ भन्दा ठुलो छ भने चाहिँ फर्मले घाटा बेहोर्ने हो। र यी तीनवटा रेखाचित्रबाट चाहिँ हामीले यही कुरा पत्ता लगाउन सक्छौँ। जस्तै यहाँ हेरौँ, यहाँ चाहिँ यो चाहिँ हामीले जहिले पनि पूर्ण प्रतिस्पर्धाको बजारमा यो सिधा लाइन भनेको चाहिँ हाम्रो के हो भन्दा एमआर हो, किनकि यो चाहिँ सीमान्त आयो, सीमान्त आएर औसत आय चाहिँ बराबर हुन्छन्, एआर बराबर हुन्छन्। एआर भन्दा एसी चाहिँ कम हुनु पर्यो, तसर्थ यो चाहिँ एसी हो, यो रेखा चाहिँ एसी हो, यो रेखा चाहिँ हाम्रो एसी हो। यहाँ हेर्न सक्नुहुन्छ एसी भनेको जहिले पनि औसत लागत यु आकारको हुने हो, त्यसैले यो हल्का यु आकारकै छ र एसीका आधारमा हामीले व्याख्या पनि गर्ने हो। र अब यो दोस्रो रेखाचित्रमा पनि हामीले यही कुरा बुझ्न सक्छौँ। दोस्रो रेखाचित्रमा चाहिँ हाम्रो के छ भन्दा यो चाहिँ साधारण नाफा, साधारण नाफामा चाहिँ के हुन्छ भन्दा एआर बराबर एसी हुनु पर्यो, अथवा एआर बराबर एसी, यो एआर रेखा हो भने यो चाहिँ एसी रेखा हो, आपसमा काटिएको छ, यो बराबर हो भने यो साधारण नाफा भएको कारणले गर्दा चाहिँ हाम्रो एमसीले एमआरलाई तलबाट, यो एमसी रेखा अर्थात् यो एमआर रेखा हो, एमआरलाई चाहिँ एमसीले तलबाट काटेको छ अनि यहाँ चाहिँ बराबर पनि छ, तसर्थ यो बिन्दु भनेको साधारण नाफा पनि हो र यो चाहिँ सन्तुलित बिन्दु पनि हो भने यो घाटाको बिन्दु हो। अब सन्तुलितको अवस्था कसरी हुन्छ भन्दा एमसी बराबर एमआर हुनु पर्यो। अब जहिले पनि एमआर त तेस्रो लाइन हो, यो एमआर हो भने एमसीले चाहिँ त यहाँ बराबर छ र तलबाट काटेको छ, तसर्थ यहाँ सन्तुलित भयो। अब घाटा कसरी भयो भन्दा यो हाम्रो आय हो कि औसत आय रेखा पनि यही हो, किनकि एमआर बराबर एआर हुन्छ। यो एआर रेखा हो भने एआर रेखा भन्दा चाहिँ एसी चाहिँ बढी भयो, यो चाहिँ एसी रेखा हो, एसी बढी छ नि त, एआर भन्दा एसी माथि छ, यसको मतलब बढी हुनु हो। बढी भएको अवस्थामा चाहिँ फर्मले घाटा बेहोर्छ। यही कुरालाई हामीले व्याख्या गर्ने। जस्तै अब यहाँ चाहिँ आई भनेको चाहिँ असाधारण नाफा, डबल I भनेको साधारण नाफा र यो घाटा। अब फर्मको सन्तुलन यहाँ कसरी हुन्छ भन्दा रेखाचित्रमा 2 3 4 फर्मले चाहिँ सन्तुलन मापन गरिएको छ, जहाँ यक्स अक्षमा चाहिँ उत्पादन परिमाण र वाइ अक्षमा चाहिँ वस्तुको मूल्य छ। तिनैवटा रेखाचित्रमा एमसी बराबर एमआर र एमसी रेखाले एमआर रेखालाई तलबाट काटेको कारणले गर्दा बिन्दु ईमा चाहिँ फर्मको बिन्दु ई फर्मको सन्तुलित बिन्दु हो भनेर बिन्दु ई को कुरा गरियो। अब हामीले के को कुरा गर्छौँ भन्दा नाफा घाटाको कुरा गर्छौँ। ल हेरौँ यहाँ।
असाधारण नाफा भनेको छ। रेखाचित्र डबल आईमा चाहिँ मूल्य ओपी र उत्पादन परिमाण ओक्यू सन्तुलित छन्। यहाँ चाहिँ फर्म ए को औसत आय चाहिँ इक्यू र औसत लागत चाहिँ एक्यू छ। यहाँ चाहिँ एआर चाहिँ एसी भन्दा चाहिँ ठुलो छ भएकाले चाहिँ पिएसी अर्थात् इए चाहिँ बराबरको चाहिँ नाफा, असाधारण नाफा चाहिँ प्राप्त गर्दछ भन्छ। यहाँ जस्तै यसो मैले देखाउँछु, हाम्रो चाहिँ यो रेखाचित्रमा चाहिँ कति नाफा कमाउँछ, यो चाहिँ लागत हो, यो चाहिँ के हो भन्दा आय हो। यसको मतलब यो भाग ई र ए को भाग भनेको हाम्रो नाफाको भाग हो। पिइएसी चाहिँ हाम्रो नाफा हो भनेर बुझ्नु पर्यो। र यता पनि मैले अहिले देखाउँछु किनभने उता पल्टाउनको लागि चाहिँ गाह्रो पर्छ। यो हाम्रो चाहिँ यो चाहिँ हाम्रो लागत रेखा हो, लागत अर्थात् आय रेखा हो, तर यो माथिल्लो भाग चाहिँ हाम्रो के हो भन्दा लागत रेखा हो। तसर्थ पिइएसी चाहिँ यो माथि गएको भाग चाहिँ घाटाको अवस्था हो। यही कुरालाई व्याख्या गरिएको छ है त। ल हेर्नुहोस्, ल अब जस्तै रेखाचित्रमा टिआर भनेको चाहिँ ओक्युइपी आफै हेर्नुहोस् है त, अघिको ठाउँमा गएर हेर्न सक्नुहुन्छ। टिसी भनेको चाहिँ ओक्युएसी अनि नाफा चाहिँ ओक्यु इपी माइनस ओक्युएसी अर्थात् इक्यू माइनस एसी गर्न एक्यू गर्न सकिन्छ, टिआर माइनस टिसी गर्न सकिन्छ। टिआर माइनस टिसी कुल आयबाट चाहिँ कुल लागत घटाउँदा नाफा आउँछ पिएसी। अनि सामान्य नाफामा चाहिँ रेखाचित्र डबल ट्रिपल आईमा चाहिँ मूल्य ओपी र उत्पन्न परिमाण चाहिँ ओक्यू सन्तुलित छन्। यहाँ फर्म बीको औसत आय इक्यू र औसत लागत पनि इक्यू भएको कारणले गर्दा टिआर बराबर टिसी छन्, जसको कारणले गर्दा चाहिँ बी फर्मले चाहिँ सामान्य नाफा प्राप्त गर्छ, किनभने यहाँ चाहिँ लागत र आय बराबर छन्। अनि घाटामा चाहिँ के छ भन्दा रेखाचित्र आइबीमा चाहिँ वस्तुको मूल्य ओपी र उत्पन्न परिमाण ओक्यू छन्, जहाँ सी फर्मको औसत आय र इक्यू र लागत चाहिँ एक्यू भएको कारणले गर्दा यहाँ चाहिँ के छ भन्दा एभरेज कस्ट चाहिँ एभरेज रेभेन्यूभन्दा चाहिँ ठुलो छ, जसको कारणले गर्दा फर्मले पिएसी बराबरको चाहिँ घाटा बेहोर्नुपर्छ। रेखाचित्रमा चाहिँ टोटल कस्ट भनेको ओक्युएसी, टोटल चाहिँ रेभेन्यू भनेको चाहिँ ओक्युइपी। यसको मतलब टिसी माइनस टिआर भनेकै के हो भन्दा नोक्सान हो भनेर हामीले बुझ्नु पर्यो है त। फर्मको चाहिँ पूर्ण प्रतिस्पर्धाको बजार अनुसार फर्मको दीर्घकालीन सन्तुलन, अहिले हामीले अल्पकालीनको कुरा गऱ्यौँ, अब दीर्घकालीनको। दीर्घकालमा पर्याप्त समय हुने भएको कारणले गर्दा कुनै पनि फर्मले चाहिँ उत्पादन संयन्त्र नै परिवर्तन गरेर उत्पादन गर्न सक्षम हुन्छन्। फर्महरू चाहिँ उद्योगमा सामान्य नाफा हुँदा उद्योगमा प्रवेश गर्छन्, असामान्य नाफा हुँदा चाहिँ उद्योगमा प्रवेश गर्छन् र असामान्य नाफा जब हट्छ भने तब उद्योगमा भएको कुनै फर्म चाहिँ घाटामा भए उद्योगबाट उक्त फर्म चाहिँ हटेर जान्छ, जसले गर्दा चाहिँ उद्योगको घाटा हराएर जान्छ। यसरी नै असामान्य नाफा वा घाटा दुवै हराएर जान्छ र फर्मले चाहिँ सामान्य नाफा आर्जन गर्छ। दीर्घकालमा चाहिँ फर्मले सामान्य नाफा मात्र आर्जन गर्छ, केमा? पूर्ण प्रतिस्पर्धाको बजारमा। अब सन्तुलनका व्याख्या गर्ने चाहिँ हाम्रा यी शर्तहरू त उही पुरानै हुन्। बजार माग र आपूर्ति बराबर हुनु पर्यो। एलएमसी यल भनेको चाहिँ लङ टर्मको चाहिँ दीर्घकालीन सन्तुलन भनेको छ, लङ मार्जिनल कस्ट भन्छ। यहाँ एलएमसी बराबर एलएमआर हुनु पर्यो, एलएमआरलाई चाहिँ एलएमसीले चाहिँ तलबाट काटेको हुनु पर्यो। र यो रेखाचित्र हाम्रो उही सामान्य नाफा अगाडि हामीले भर्खरै पढेको सामान्य नाफाको चाहिँ हामीले रेखाचित्र बनाउने हो। जस्तै यहाँ यो त अब उद्योगको भइहाल्यो जुन हामीले बुझिसकेका छौँ। यो रेखाचित्र भनेको सामान्य नाफाको रेखाचित्र है त। उत्पादन परिमाण अनि सामान्य नाफा चाहिँ हामीले प्रस्तुत गर्ने हो। यसको व्याख्या पनि मैले देखाउँछु र बुझ्नुहुन्छ सजिलो तरिकाबाट। ल, माथिको रेखाचित्रमा उद्योग र फर्मको चाहिँ दीर्घकालीन सन्तुलनको अवस्था मापन गरिएको छ। पहिलो चित्रमा डिडी माग रेखा र एसएस चाहिँ पूर्ति रेखा आपसमा इओ बिन्दुमा चाहिँ काटिएका छन्, जहाँ चाहिँ डिडी बराबर एसएस भएको कारणले गर्दा इओ जुन बिन्दु छ त्यो बिन्दु चाहिँ उद्योगको सन्तुलित बिन्दु हो भने पिओ र क्युओ चाहिँ क्रमशः सन्तुलित मूल्य र सन्तुलित परिणाम हुन् भनेर अगाडि हेर्नुहोस् है त। ल, दोस्रो चित्रमा एलएमआर सीमान्त आय र एलएमसी चाहिँ सीमान्त लागत र एलएसी चाहिँ औसत लागतका वक्ररेखा हुन्, जहाँ चाहिँ एलएमसीले एलएमआरलाई तलबाट काट्नुका साथै एलएमसी बराबर एलएमआर भएको कारणले गर्दा यी बिन्दुलाई चाहिँ सन्तुलित बिन्दु भनिन्छ। हामीले सन्तुलन नै देखाउने हो वास्तवमा। चित्रमा एलएआर र एलएसी बराबर भएको कारणले गर्दा सामान्य नाफा आर्जन गर्छ, केमा भन्दा पूर्ण प्रतिस्पर्धाको बजारमा दीर्घकाल अनुसार। र अब एकाधिकार बजार अनुसार पनि फर्मको अल्पकालीन र दीर्घकालीन सन्तुलन हो। अब एकाधिकार बजार अनुसार पनि अल्पकालमा एकाधिकारीले उत्पादनका केही साधन स्थिर र केही साधन परिवर्तन गरेर वस्तु उत्पादन गर्ने भएको कारणले गर्दा एकाधिकारले बजार माग र उत्पादन लागतका आधारमा चाहिँ वस्तुको मूल्य र उत्पादन परिमाण निर्धारण गर्दछ। एकाधिकारीले चाहिँ नाफा बढाउने भए मूल्य बढाउँछ र बिक्री बढाउने भए चाहिँ मूल्य घटाउने गर्छ। त्यसैले बिक्री बढ्दा एमआर तीव्र गतिमा र एआर बिस्तारै घट्छ। त अल्पकालमा फर्मले असामान्य र सामान्य नाफा तथा घाटामा भनी चल्ने गर्छन्, जुन एआर र एमआरमा भर पर्छ भन्छ। एआर र एमआरमा चाहिँ भर पर्ने कुरा गर्यो यसले। र अब यसका शर्तहरू, मुख्य बुँदाहरू के हुन् त अल्पकालीन सन्तुलनका भन्दा एआर जब चाहिँ एआर चाहिँ एसी भन्दा ठुलो छ भने असामान्य नाफा आर्जन गर्ने, उही पुरानै केस हो। एआर बराबर एसी भए चाहिँ सामान्य नाफा र एआर भन्दा चाहिँ एसी ठुलो भए घाटा बेहोर्ने हो। अब शर्तहरू एमआर बराबर एमसी र एमआरलाई चाहिँ एसी एमसीले तलबाट काट्ने हो। र यो चाहिँ हाम्रो कुरा उही अगाडिको जस्तै वक्र रेखा हो, जुन एकाधिकार बजार अनुसार चाहिँ एमआर रेखा बनाउनु पर्यो। एमआर वक्र रेखा यही अनुसार हुन्छ, चाहिँ एआर रेखा वक्र रेखा पनि यही हुन्छ, हामीले अगाडि पढेका छौँ। भने अब एमसीले एमआरलाई तलबाट काटेकाले एमसी चाहिँ यो यु आकारको बनाउनु पर्यो। र अर्को कुरा एसी, हामीले एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा एआर र एसी वक्र रेखा बनाउनु पर्यो। एआर र एसी कस्तो हुन्छ भन्ने कुरा अगाडि पढ्नु पर्यो। र एआर र एसी वक्र रेखा चाहिँ नाफाको अवस्था देखाउनको लागि, एमआर र एमसी वक्र रेखा चाहिँ सन्तुलितको अवस्था देखाउनका लागि चाहिँ हामीले गर्नु पर्यो। जस्तै यहाँ चाहिँ यो चाहिँ हाम्रो के छ भन्दा एमआर वक्र रेखा र एआर वक्र रेखा चाहिँ हाम्रो यहाँ छ। अब एमआर वक्र रेखामा जुन एमसीले तलबाट काट्नुका साथै यो बिन्दु चाहिँ सन्तुलितको बिन्दु हो यी। भने अब नाफाको अवस्था देखाउन असामान्य नाफा भनेको चाहिँ यो हाम्रो चाहिँ के हो भन्दा यो भनेको हाम्रो आय हो, आम्दानी हो। आम्दानी भनेको चाहिँ एमआर हो। एमआर अर्थात् एआर भन्न सकिन्छ। यो एआरलाई यहाँ छ भने अब घाटाको अवस्था भनेको त एसी हो। एसी भनेको लागत हो। एआरबाट एसी घटाउँदा चाहिँ हाम्रो नाफा आउने हो। भने अब यता चाहिँ नाफा यहाँ चाहिँ सामान्य नाफा, सामान्य नाफामा चाहिँ एआर बराबर एमसी, एआर बराबर एसी हुनु पर्यो, किनभने यो एआर तल गएको छ, यहाँ एसी छ। भने अब सन्तुलितको अवस्था त हाम्रो एमसीले एमआरलाई तलबाट काट्यो अनि यहाँ चाहिँ बराबरको अवस्था यी बिन्दु भयो। भने अब अर्को कुरा चाहिँ हाम्रो के देखाइएको छ भन्दा यहाँ घाटाको अवस्था, घाटाको अवस्थामा चाहिँ यो एआर वक्र रेखा भन्दा चाहिँ एसी वक्र रेखा जब ठुलो हुन्छ तब चाहिँ घाटा हुने हो। र बिन्दु ईमा चाहिँ के हुन्छ भन्दा फर्म सन्तुलन हुन्छ, किनभने एमआरलाई चाहिँ तलबाट काट्नुका साथै बराबर पनि छ।
माथिको रेखाचित्रमा यक्स अक्षतर्फ वस्तुको उत्पादन परिमाण र वाइ अक्षतर्फ चाहिँ उत्पादन लागत, वस्तुको मूल्य र आयलाई चाहिँ मापन गरिएको छ, जहाँ चाहिँ बिन्दु ई सन्तुलित बिन्दु हो, जहाँ एमआर बराबर एमसी हुनुका साथै एमआरलाई चाहिँ एमसी वक्र रेखाले चाहिँ तलबाट काटेको छ भने ओपी चाहिँ सन्तुलित मूल्य र ओक्यू चाहिँ सन्तुलित परिमाण हो भनेर हामीले यसको व्याख्या गर्यौँ। अब चाहिँ हामीले यो नाफा के भयो त, नाफा घाटाको अवस्थालाई चाहिँ हामीले व्याख्या गरौँ, त्यसपछि चाहिँ हाम्रो हुन्छ है त। ल हेरौँ, यहाँ भनेको छ कि सामान्य असामान्य नाफामा चाहिँ माथिको पहिलो रेखाचित्रमा चाहिँ औसत आय र क्युबी हो भने ओए चाहिँ औसत लागत हो, जहाँ एआर चाहिँ एसी भन्दा चाहिँ ठुलो छ भएकाले चाहिँ फर्मले असामान्य नाफा आर्जन गर्छ। रेखाचित्र अनुसार चाहिँ कुल आय टिआर भनेको हो क्युबिपी, कुल लागत टिसी भनेको हो क्युएसी र कुल नाफा चाहिँ टिआर भने माइनस टिसी गरेर एबिपिसी आउँछ, जुन हाम्रो अगाडिबाट लेख्न सकिन्छ। यसका बारेमा बुझ्नु भएन भने चाहिँ कृपया कमेन्ट गर्नुहोला, मैले राम्रोसँग बुझाउँछु, किनभने यहाँ भिडियो लामो भएकाले धेरै कुरा गरिनँ। सामान्य नाफा भनेको छ माथिको रेखा दोस्रो रेखाचित्रमा हो कि औसत आय र औसत लागत दुवै हो। यहाँ चाहिँ एआर बराबर एसी भएकाले फर्मले सामान्य नाफा मात्र आर्जन गर्छ। घाटाको अवस्था माथिको तेस्रो रेखाचित्रमा ओक्यू औसत आय र क्युबी चाहिँ औसत लागत हो, जहाँ एआर चाहिँ एसी भन्दा सानो भएको कारणले गर्दा चाहिँ फर्मले घाटा बेहोरेको छ। कुल आय, कुल लागत अनि नोक्सान चाहिँ टिसी माइनस टिआर गरेर नोक्सान निकालिएको छ भने यहाँ चाहिँ हाम्रो एउटा नोट्सको बारेमा पनि हेरौँ। एकाधिकारीले आर्थिक मन्दीको समयमा चाहिँ माग अत्यन्त कम हुने हुँदा सधैँ नाफा मात्र आर्जन नगरी घाटा पनि चाहिँ बेहोर्छ भनेर नोट्सलाई चाहिँ सम्झिनु होला। अनि दीर्घकालीन सन्तुलन, एकाधिकार बजार अनुसार दीर्घकालीन कसरी सन्तुलन हुन्छ भन्दा दीर्घकालमा पर्याप्त समय हुने भएको कारणले गर्दा एकाधिकारीले चाहिँ उत्पादनका सबै साधनलाई परिवर्तन गरेर विद्यमान संयन्त्रलाई चाहिँ अपनाई अधिकतम उपयोग गरेर चाहिँ असामान्य नाफा आर्जन गर्छ। एकाधिकार बजार चाहिँ दीर्घकालीन सन्तुलनमा फर्मले चाहिँ असामान्य नाफा आर्जन गर्छ। यसैको वक्ररेखा बनाउने हो। एकाधिकारमा चाहिँ नयाँ फर्मको निषेध हुनाले दीर्घकालमा असामान्य नाफामा सञ्चालित हुन्छ, असामान्य नाफा हुनु पर्यो। र शर्त त हाम्रो एमआरलाई एमसीले तलबाट काट्ने र एमआर बराबर एमसी हुनुपर्ने। जस्तै हाम्रो दीर्घकालीन सन्तुलनको असामान्य नाफा जुन अगाडिको अल्पकालीनको असामान्य नाफाको व्याख्या र यो चाहिँ ठ्याक्कै मिलेको छ है त, त्यसैले मैले यसको बारेमा चाहिँ धेरै कुरा गरिनँ। यहाँ चाहिँ यो चाहिँ हाम्रो के असामान्य नाफा भनिसकेपछि आयभन्दा चाहिँ लागत कम छ र यो यी बिन्दुमा चाहिँ सन्तुलित छ, यति बुझ्नुहोस्। यसको पनि यहाँ माथिको रेखाचित्रमा यक्स अक्षतर्फ उत्पादन परिमाण र वाइ अक्षतर्फ उत्पादन लागत, मूल्य र आय मापन गरिएको छ। चित्रमा बिन्दु ई सन्तुलित बिन्दु हो, जहाँ चाहिँ एलएमसी बराबर एलएमआर भयो र एलएमआरलाई चाहिँ एलएमसीले तलबाट काटेको एलएमसीले चाहिँ एलएमआरलाई तलबाट काटेको हुनाले ओपी सन्तुलित मूल्य र ओक्यू चाहिँ सन्तुलित परिमाण हो, जहाँ चाहिँ कुल आय, कुल लागत र नाफा निकालिएको छ अगाडिकै तरिका। तसर्थ दीर्घकालमा एकाधिकार बजार अन्तर्गत फर्मले चाहिँ एबिपिसी बराबरको असामान्य नाफा आर्जन गर्दछ। पूर्ण प्रतिस्पर्धा र एकाधिकार बजारको चाहिँ समानता के कस्ता समानता छन् अनि भिन्नता के कस्ता छन्। उद्देश्यमा नाफा कमाउने, दुवैको उद्देश्य नाफा कमाउने। सन्तुलनको अवस्था एमआर बराबर एमसी र एमआरलाई एमसीले तलबाट काट्ने सन्तुलनको अवस्था हो। एसी र एमसीको आकार कस्तो हुन्छ भन्दा दुवैको आकार यु आकारको हुन्छ पूर्ण प्रतिस्पर्धामा र एकाधिकार बजार दुवैमा। अल्पकालीन नाफा दुवैमा चाहिँ अत्याधिक नाफा, सामान्य र घाटा हुन्छ भने क्रेताको सङ्ख्या दुवैमा धेरै हुन्छ। भिन्नता पनि छ, जहाँ चाहिँ भिन्नतामा चाहिँ फर्मको सङ्ख्या चाहिँ पूर्ण प्रतिस्पर्धामा धेरै हुन्छ भने एकाधिकारमा त एउटा मात्र भइहाल्ने भयो। भने वस्तुको प्रकृतिमा चाहिँ समरूपी वस्तु उत्पादन गर्छ पूर्ण प्रतिस्पर्धाको बजारले भने एकाधिकार बजारले चाहिँ प्रतिस्थापन विहीन वस्तु चाहिँ उत्पादन गर्छ। उद्योगमा फर्म प्रवेश गर्न चाहिँ स्वतन्त्रता हुन्छ भने यसमा चाहिँ एकाधिकार बजारमा चाहिँ प्रवेश गर्न निस्कन चाहिँ निषेध गरिएको हुन्छ भने नाफाको अवस्थामा दीर्घकालमा सामान्य नाफा आर्जन गर्ने हो भने यसले चाहिँ असामान्य असाधारण नाफा चाहिँ आर्जन गर्ने हो। एआर र एमआर वक्ररेखा चाहिँ यक्स अक्षसँग समानान्तर हुन्छ पूर्ण प्रतिस्पर्धाको बजारमा, तर एकाधिकार बजारमा चाहिँ दायाँ माथिबाट चाहिँ दायाँ तलतर्फ गएको हुन्छ भने मूल्य चाहिँ स्थिर हुन्छ पूर्ण प्रतिस्पर्धाको बजारमा, एकाधिकार बजारमा चाहिँ मूल्य परिवर्तनशील हुन्छ। यति गरिसकेपछि चाहिँ हामीले यो पाठ पनि सकेका छौँ र यस पाठमा चाहिँ ती वक्ररेखाहरू छन्, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, मैले छुट्टै भिडियो ल्याउँछु, नत्र भने चाहिँ यो भिडियो यहीँ अन्त्य गरेँ। यस्तै प्रकारका क्रमैसँग अन्य भिडियोहरू र यो विषयका मात्र नभई अन्य विषयका पनि यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हजुरले हेर्न सक्नुहुन्छ। र अझै पनि यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि हजुरलाई थाहा हुँदैन भने कृपया सब्सक्राइब गर्नु, सब्सक्राइब गरिसकेपछि हुन्छ र यो भिडियो मन परे लाइक गर्नु होला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सब्सक्राइब र लाइक चाहिँ गर्नुहोस् है त। हस् त, धन्यवाद।